कस्तो लाग्छ आमा, रमाइलो लाग्छ?
रमाइलो।
हामी कृष्ण मन्दिर जाँदैछौँ,
मलाई त मन्दिर जाने भनेपछि त असाध्यै रमाइलो लाग्ने।
रमाइलो लाग्छ। हरेक वर्ष जानुहुन्छ? प्रत्येक वर्ष गइरहनु भएको छ?
हरेक वर्ष तपाईँ साह्रै अगाडि राखिदिनुहुन्छ, तपाईँलाई धेरै धेरै आशीर्वाद छ, धेरै भाग्यमानी हुनु।
ल ठिक छ, ठिक छ, ल धन्यवाद, ल ठिक छ।
अघि हिँडेको देख्न पाइन्छ जस्तो छ।
अनि कृष्ण मन्दिर यो पहिलोचोटि जाँदै हुनुहुन्छ कि?
हजुर, जय श्री मुक्तिनाथ कृष्ण पुरुषोत्तमजी। हजुर, पहिलोचोटि होइन, म जान दुई तिनचोटि गइसकेँ। आज तपाईँहरूको यो बस यात्रामा जान भजन कीर्तन गर्दै सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै परिवारका साथमा एकसाथ बसेर जाँदा धेरै धेरै रमाइलो लागिराखेको छ।
हजुर हजुर, भजन गर्दै, भजन कीर्तन गर्दै। हजुर,
र यो तपाईँलाई पनि धेरै पुण्य मिल्नेछ, किनभने सबै आफ्नो आफ्नो दुःख गरेर बेल्जियममा आफ्नो आफ्नो पेसामा बस्नुभएको दिदीबहिनीहरू, बुवामा आमाहरू सबैलाई लिएर तपाईँले मन्दिर दर्शन गराउँदै हुनुहुन्छ। यसमा तपाईँलाई धेरै भगवान्ले रक्षा गर्नुहुनेछ। सबको इच्छा पुरा श्रीकृष्ण भगवान्ले गर्नुहुनेछ। र धेरै रमाइलो छ, रमाइलो साथ हाम्रो यात्रा अहिले कृष्ण मन्दिरतिर लागेको छ। यसमा धेरै खुसी छौँ, खुसी लागिरहेछ, रमाइलो लागेछ। जय श्री मुक्तिनाथ।
धन्यवाद। अनि नागेन्द्रजी, कस्तो लाग्छ आज कृष्ण मन्दिर जाँदा?
हजुर नमस्कार सबैजनालाई कृष्ण जन्माष्टमीको शुभकामना। हाम्रो परिवार सपरिवार हाम्रो पहिलोचोटि राधा देश श्री कृष्ण भगवानको दर्शन गर्न हिँड्दैछौँ।
हजुर,
यो हाम्रो पहिलो पारिवारिक यात्रा हो। हजुरहरूलाई विशेष धन्यवाद यो व्यवस्थापनको लागि।
रमाइलो लागेको छ।
पहिला पहिला चाहना हुँदा हुँदै पनि जान पाउँदैन थियौँ कामको व्यवस्थाले। अहिले यसरी परिवार हजुरहरूले यसरी भन्नुभयो, धेरै खुसी लागेको छ।
एकदम खुसी लाग्यो।
ल धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर नमस्ते सबैलाई। कस्तो लाग्छ आज चाहिँ कृष्ण मन्दिर जान पाउँदा रमाइलो भएछ? ए ल ल ठिक छ, ल ल। अनि छोरी कस्तो लाग्छ ल भन, रमाइलो लागेछ? ल ठिक छ। कृष्ण वर माग्ने होला नि उता जिर्किनु।
बर्माउनु पर्यो नि हो त। ल हामीले बर्माउँछौँ, रोग शान्ति होस्, रोग नलाओस्, शत्रु नलाओस्, राम्रो होस्।
ल ल सबैलाई नमस्कार। कृष्ण मन्दिरका दर्शनार्थी अब श्रद्धालु भक्तजनहरू रमाइलो गरी आज दिउँसोको प्रसादी 1 बजेदेखि प्रसादी खुल्छ। प्रसादी ग्रहण गर्न सकिन्छ। 2-3 चोटि थपी थपी खान पाइन्छ, त्यहाँ कुनै पैसा लाग्दैन, रमाइलो हुन्छ। अनि हामी चाहिँ हाम्रो लुबेनको ग्रुप एक ठाउँमा चाहिँ बस्छौँ र गेन्ट बुर्गे ओस्टन्डे एन्टरपेनको ग्रुपहरूलाई नि एक ठाउँ राखेर हाम्रो बेल्जियमको भीषण भजन हुन्छ आज। अघिल्लो वर्ष पनि भएको हो र यस वर्ष पनि हुन्छ। र सबै तयार हुनुहोला, रमाइलो गरी सबैले सेल्फी, राम्रा राम्रा फोटा यस्ता हाम्रा कृष्णजीहरूलाई चाहिँ सुरक्षित गरेर बालबच्चालाई राम्रो सुरक्षित गर्नुहोला, साना नानीहरूलाई केयर गरिदिनु होला। र हामीले पनि भ्याएछन्, हामीले पनि केयर गर्छौँ र साना नानीहरूलाई राम्रोसँग चाहिँ सुरक्षित राख्नुपर्छ। ल सबैलाई। अनि माया दिदी सन्चै हुनुहुन्छ? कस्तो लाग्यो त अब कृष्ण मन्दिर जानु? रमाइलो लाग्यो। अनि रमाइलो भएछ? अनि छोरी नातिनी सबै चाहिँ सब राधे राधे, सन्चै छौ? ल ठिक छ। ल ज्वाइँ छोरी, अब ए छोराबारी, ज्वाइँ छोरी होइन छोराबारी, छोराबारीलाई चाहिँ कृष्ण मन्दिरको लागि अब अहिलेको नवजोडी होइन, आशीर्वाद श्रीकृष्णको आशीर्वाद लिनु पर्यो।
अङ्कललाई एउटा क्वेसन सोध्न थियो बिहे गर।
कृष्ण हरे राम राम हरे हरे, राधे राधे।
राधे राधे।
अनि सन्चै आरामै हुनुहुन्छ?
हजुर ठिकै छ, यस्तो भइ भइ पनि आएको छु।
ल ठिक छ, धन्यवाद। होइन जानुपर्छ, लाग्नुपर्छ भगवान्को दर्शनमा होइन।
हामीलाई नि यसो दर्शन गराउनु।
राधे राधे।
सन्चै हुनुहुन्छ?
मनी बिनीको मम्मी।
हजुर, बिनीको मम्मी हुनुहुन्छ? ल ठिक छ, सपरिवार आउनुभएको छ। केटाकेटी कता कता बसेछन्?
केटाकेटी यतै छन्।
ठिक छ। नमस्ते सबैलाई। अनि नमस्ते।
पुनम नानी के छ खबर? पुनम सापकोटा।
एकदम ठिक छ भिनाजु, यहाँ विदेशको ठाउँमा नि कृष्ण मन्दिर जान पाइए एकदम रमाइलो लागिरहेको
ल ठिक छ, रमाइलो मान्नुपर्छ। ल हाम्रो यहाँ चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ एक्टिभ चाहिँ मेम्बर हुनुहुन्छ। ल के आज कृष्ण मन्दिर जाँदा कस्तो चाहिँ फिल भएछ ल भन्नुहोस् त?
रमाइलो रमाइलो भयो।
रमाइलो भएछ हो? अनि सानो बाबुलाई रमाइलो लागेछ? गुड जब।
कतिको रमाइलो लाग्छ।
अनि हाम्रो सानो नानी छन् नि यहाँ, अनि रमाइलो भएछ हजुरलाई? हो, कृष्ण मन्दिर जाँदा रमाइलो लाग्छ हो र? ए ल गुड जब। अनि हजुरहरूलाई पनि रमाइलो लागेछ हो? अनि नाच्ने होला नि कृष्ण मन्दिर गएर हो? त्यहाँ खेल्ने ठाउँ पनि छ, खेल्न पाइन्छ। मन्दिरको साइडमा खेल्ने कुरा ठाउँ छ। मम्मी ड्याडीहरूलाई यतापट्टि राख्ने, आफू चाहिँ त्यो सबै त्यहाँ खेल्ने, अनि फेरि मम्मी ड्याडी भएको ठाउँमा आउने, अनि पानी चाहिँ पिउनुपर्छ। त्यो बालुवामा चाहिँ धेरै बालुवा खेल्नुहुन्न, बालुवामा खेल्ने ठाउँ पनि छ, रमाइलो छ ठाउँ।